हाम्रा दिदी, ऊ दिदीको लागि कोही केटा छ भने लु हेरिहाल्नु पर्यो एकदम। आजको चाहिँ ब्लग हो घरमै हो र घरको ब्लग चाहिँ खतरा पारामा छ र हाम्रो पूजा चल्दैछ घरमा र त्यसको ब्लग्सहरू म बनाउने छु। यहाँ एकदम खतरा पारामा रोटी बेलेको बेलै हो। रोटी चाहिँ आज छेरी नै गरी खाने रहेछ, पण्डित छेरेर कहाँ पुग्ने हो पनि। आज टोइलेट राम्रोसँगले जान पाउँदैन नै भोलि बिहान भ्याइ नभए हुन्छ। हाम्रा दिदी, ऊ दिदीको लागि कोही केटा छ भने लु हेरिहाल्नु पर्यो, एकदमै चाहिएको छ। बिहा गर्नुपर्ने बेला उमेर आइसकेको छ दिदीको, लु हेरिदिनु पर्यो एकजना। कोही मन पर्यो भने मसँग कन्ट्याक्ट गर्नु होला। ऊ दिदीको नम्बर मेरोमा छ, मिलाइदिने काम मेरो, तपाईँहरूको। मलाई बेसी केही पर्दैन, 5-10 रुपियाँ दिँदा पनि हुन्छ। तर यो दिदीको चाहिँ बिहा हुनु परेछ। अन्त यो दिदीको साथसाथमै बिहा हुन्छ होइन, यो दिदीको साथसाथमै बिहा हुँदा हुँदै मेरो लागि पनि एकजना हेरिदेऊ होइन। त्यही दिदीलाई लाने बुढोको चाहिँ बहिनी भए पनि चलिहाल्छ मलाई हो, त्यो चाहिँ मेरो लागि ल। घरमा छेरिने हो। मलाई त सानो तिनो चिजले पुग्दैन, यी रोटी पनि यत्रो रहेछ। मजा भोक लागेर यहाँ साहो भयो। भरे चाहिँ जो जसले मलाई हेर्दैछ टोइलेटमा चाहिँ ढकढक चाहिँ नगर, अरू त जेसुकै गर। अलिअलि खाइयो कचर पचर, अलिअलि कचर पचर। तिनवटा यस्तो यत्रो यत्रो खालके यो केरा 3 कोसा, यो वाला रोटी चारटा, अन्त यो वाला आलु तिनटा खाएर पनि अझै भोक मेटेको छैन, भर्खरै घाँटीबाट तलतिर झर्दैछ। यहाँ हेर्नु यी, ए आतङ्कवादी का अरे, मिलिट्री मिलिटेन्ट्स।
कलेज कमर्स लिएर पढेर।
कमर्स लिएर त what comes in debit, what goes out credit भन्ने हो।
सिङ्गो फल छ?
सिङ्गो फल छ त।
मै छु त सिङ्गै, मै छु त सिङ्गै, म सिङ्गै हो त, म के आधी छु र? मेरो बाबा हो, मेरो बाउ। आम्बा, म सिङ्गै हो त, डल्लै मै जान्छु नि पछि पछि। सिङ्गो फल म छु, सिङ्गो फल आयो।
बिचमा बिचमा।
सुत्यो कि क्या हो
भाइ स्वर्ग हो।
होइन?
के जाने त
हामी यता बस्ने।
पण्डितहरूलाई छेरपाटे लाग्ने रहेछ अब आज, एकदम पुरी रहेछ। भोलि टोइलेटले जग्गा पाएन। होइन, आमैले यहाँ बस्दा बस्दै प्याज काट्दा काट्दै यहाँ हेर्नुहोस् केरा कति चाहिँ खानु भएछ भने चाहिँ नि। यहाँ हेर्नु, यहाँ केरा।
सब्जी।
मलाई यहाँ बिहा गरेपछि त नानी भएपछि साह्रो पर्छ भन्ने पो कुरा गर्न थाल्छ सबैले त, हेप्नु थाले मलाई त। हेर त यहाँ सबैजना मिलेर म एक्लै भएँ हो, अरू सबै चुप। देख्यो भिडियो भन्ने कुरा चाहिँ यस्तो। पूजामा त हो त रोटी खाएर हो, अन्त केरा खाएर आलु खाएर टोइलेटको ढोका बन्द नभएर चाहिँ के को ढोका बनाउनुहोस् त? हेर दिपक, तैँले बुहारी नल्याएर चाहिँ यस्तो भएको, यहाँ आमै रुइन्जेल भइसक्यो प्याज काटेर। त त्यसो नगर, तैँले चाहिँ भेट्छ। छिटो छिटो बुहारी लिएर आइज घर। लु हेर, मेरो आमा यसरी भाँडा धुनु पर्दैछ, मेरो हुनेवाला चाहिँ कहाँ गयो, कुन चाहिँ केटासँग मस्किरहेको छ, तिम्रो ढाड सेकिन भने यहाँ यति साह्रो भयो। ल आमा के भनिदिनु पर्यो त, लु भन्नु पर्यो, के चाहियो अब बुहारी कस्तो खालके?
भाँडा धुने चाहियो नि।
भाँडा मात्रै धुने?
भाँडा धुने, घर लिप्ने, पोछा लाउने, भात पकाउने, लुगा धुने सबै चाहिन्छ।
दिन रात खाए नै मात्रै चाहियो। कामै मात्रै हो भने त नोकर राख्दा भइगयो त, बुहारी किन ल्याउनु?
नभए त्यति पनि गर्ने, के को लागि बुहारी, के को लागि ल्याउँछस्?
छ नि भन्नु हुँदैन नि त। 6000 दाजुको रहेछ, मेरो 5000। यसलाई त निकै साह्रै छ यो पालि, एकदमै साह्रै छ। हाम्रो बाहरूको चाहिँ कति छ, कति कति हजार हो त्यो पनि भनिदिनु पर्यो। आमाको कति हजार?
यो जिउ हेरेर त 10,000 भन्दा कम्ती चाहिँ छैन आमाको। हाम्रो बिचरा यहाँ भाउजूले यतै पिसाब गरिदियो क्या हो, छैन खत्तम। यहाँ हेर। पानीको। गाइस, हामी चाहिँ यहाँ कोइला बोकेर घुमेको घुमै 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 होम गर्नु कि के गर्नुलाई कोइला चाहियो अरे होइन, कोइला लिएर चाहिँ आउँदैछु माथि काकीको घरबाट। ल ल ल ल ल बडा बडा ल ल बहिनी हो एकछिन ल, चढ है चढ है, आएको छ है भाइ, आएको छ है। खतरा छ कोइला, खतरा कोइला ल्याइदियो। आमाम, फाइनली अब मेरो टर्न आयो। म चाहिँ अब यहाँ बस्छु। ल के गर्नुपर्ने अब? गौत खानु पर्यो होइन।
माल खानु पर्यो नि त।
माल खानु, लु माल दिनु त।
खानु नि त कति खाइसक्यो, मैले खाएको यता हुँदैन कति भ्याएको खाएर। केटीले पत्याउँदैन मान्छे, यस्तो घुँडा खोज खोज निस्किएको पेन लाएर हिँड्छ, अन्त यत्रो पत्याउँछ केटीहरूले।
पटिन्छ एक दिन। यो फाटेर, यो फाट्नाले गर्दा यस्तो भएको, नाङ्गै हिँडेको हो भने चाहिँ पटिन्थ्यो बरु। आमामा, लास्ट सहन गरेर चाहिँ बल्ल बल्ल सक्यो मेरो चाहिँ होइन, ढाड दुखेर चाहिँ नि। अब ओहो, यो त छोड्नु पो पर्छ होला त। यो लगाएर जानुपर्छ त म यो हातको यो।
ए त्यो
ए सुनको भए त म चुप्पो लागेर जान्थेँ कि, सुनको रहेन रहेछ नि त।
पानीमा
भगवान्लाई हामी दुग्ध स्नान गर्छौँ।
ल मेरो सबै कुरा सकेछ। अब भने चाहिँ दीपम रूपम सबै समर्पयामी। हेलो भाउजू, हेर यहाँ ममता ब्यानर्जीले बोलाउँदैछ अरे। कहिले ममता ब्यानर्जीले पुलमा बोलाउँदैछ, म त जान्छु। ममता ब्यानर्जीले बोलाइरह, ममता ब्यानर्जी आएको भाङको लड्डु खुवाइदिएको थियो कि ममता ब्यानर्जीले बोलाइदिएछ। पोहोरको साल त खतम नि। नमस्ते आन्टी, यतापट्टि। यस भाइ, यस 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 गर्दैन यस मलाई। अब हो साथी हो, के गर्दैछौ हो? मेरो त हेर यत्रो भइसक्यो नानी, तिमीहरूको कहिले त्यत्तिकै मर्ने भयो, तिमीहरू त्यत्तिकै मर्ने भयो भाइ। औरतको कुडुल्लो हेर होइन, अब यो कुडुल्लो पनि दह्रो खालके छ। एउटा औरतले एक घन्टामा 30वटा टपरा बुनेछ, सबैजना भेला भयो, कतिवटा बुन्यो होला? एउटा पनि बुन्दैन। बेसी गफ गरेर औरतहरू बेसी भएको भने एउटा पनि बुन्दैन। ए यहाँ हेर, अब पास चाहिँ लास्ट लास्ट इन्ड हुँदैछ हो, इन्ड हुन गइरहेछ। यहाँ हेर्नुहोस् धुवाले चाहिँ अब होम ए जङ्गलमा बस्यो क्या। आमामामामा। सकलम तमेव नये सकलम परमस्मै आजको सबै सकियो। आजको भ्लग चाहिँ यतिमै इन्ड गर्दैछ है। सबै सक्यो, आजलाई क्लियर भयो। अब यस्तो कुतुक्स मात्रै बाँकी छ। अब कुतुक्स दिएपछि चाहिँ सकिएको ल भ्लग्स। मलाई धेरै धेरै माया दिइरहनु भएको तपाईँहरूलाई अझै पनि मलाई यतिकै माया दिइरहनुहोस्। र आउँदो भ्लग्सहरू अझै पनि म कडा बनाउने छु, तपाईँहरूलाई हँसाइराख्ने छु। Till then, thank you so much. Keep watching, keep support, keep share, like, subscribe my channel. Thank you so much guys, love you all.